हे एभ्रिवान, सो आज पनि म सधैँ चाहिँ यहाँ मेरो काम गर्ने जग्गा जो चाहिँ याक्सा सेकेन्ड होम, यहाँ मेरो होमस्टे छ, यहाँनिर आज पनि आज बिहान यसरी काम गर्दैछु। र यो काम गर्दै गर्दा चाहिँ एउटा कुरोको याद आयो। यो भिडियो बनाउनुको मेन पर्पोज चाहिँ के भन्दाखेरि कस्तो मेरो एनालाइसिस, मेरो ओपिनियन भनौँ, मेरो थट हुनसक्छ, अब मलाई लागेको कुरोहरू तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूसँग सेयर गरेको मात्रै हो। यो चाहिँ इन्टरटेनमेन्ट भन्दा इन्फर्मेटिभ एउटा भिडियो बनाउनु मन थियो, समय पाएको थिइनँ, त्यसले गर्दा आज चाहिँ यसरी अलिकति समय पाउँदाखेरि भिडियो बनाएको। र भिडियो चाहिँ के भन्दाखेरि र विशेष कुरा चाहिँ के भन्दाखेरि हरेक कुरोको समयसँग अपडेट हुनु जरुरी छ। अपडेट भएन भने गाह्रो छ। अपडेट हरेक कुरो अहिले अपडेट भएन भने हराएर जान्छ भनौँ न। अन्त हामी पनि समयसँगै अपडेट हुनु जरुरी छ, तर त्यो समयसँग अपडेट त हुनु जरुरी हो, तर त्योसँग हामीलाई कति खतरा छ भन्ने कुराहरू तपाईँसँग सेयर गर्दैछु यो भिडियोमा। र भिडियो चाहिँ के भन्दाखेरि के इन्फर्मेटिभ भन्दाखेरि चाहिँ हामी हाम्रो लाइफमा डे टु डे लाइफमा एकदमै इम्पोर्टेन्ट भएको कुरो, हामीसँग जोडिएको ग्याजेट्स भनौँ, फोन जो छ, फोन हामीले चलाइराखेको हुन्छौँ, इन्टरनेट चलाइराखेको हुन्छौँ। हामीलाई पहिला फोन नभइकन नहुने अवस्था थियो। अब मेरै टाइममा हेर्दाखेरि धेरै लामो भएको छैन यो 5G, यो जुन चाहिँ हामीले इन्टरनेटको स्पिडहरू जो 4G 5Gहरू चलाएकोहरू। तर अहिले कस्तो भन्दाखेरि फोन भएर, फोन मात्र भएर केही पनि त्यसको युजेस छैन, बेनिफिट छैन मलाई जस्तो लाग्छ। इन्टरनेट छैन भने फोन मात्र बोकेर अहिलेको समयमा केही पनि सम्भव छैन। त्यसले गर्दाखेरि यो विषय लिएर मेरो एनालिसिस तपाईँहरूसँग राख्दैछु है। तपाईँहरूलाई थाहा छ या छैन, यो इलेक्ट्रोम्याग्नेटिक फिल्डमा जब जब मान्छेको जरुरी हो, तर जब जब यो फिल्डमा अपडेट आयो नि, अपग्रेड भएर आयो हाम्रो निम्ति, त्यति नै डरलाग्दो मान्छेको जीवनमा एउटा महामारी ल्याएर आएको छ। त्यो तपाईँहरूले कुन प्रकारले हेर्नुभएको छ र तपाईँहरूको यसमा एनालिसिस के कस्तो छ? तर मेरो एनालिसिस भने चाहिँ यस्तो प्रकारले छ, हेर्नुहोस् ल। म तपाईँहरूलाई यसको डिटेल्सहरू अझै भन्दै जान्छु। यो जुन चाहिँ डिटेल्स तपाईँहरूलाई भन्दैछु, यो चाहिँ अब हुनसक्छ it may be अब यो कोइन्सिडेन्स हो कि अब म्यानमेड हो, तपाईँहरूले पनि यसमा तपाईँहरूको आफ्नो विचार राखिदिनुहोस् ल कमेन्टमा। र जब पनि हेर्छौँ भनेदेखिलाई 2019मा अफिसियल्ली एन्ड ग्लोबल्ली जब 5G lunch भयो, त्यही टाइममा कोभिड-19ले कत्रो महामारी ल्यायो भन्ने कुरोहरू तपाईँलाई राम्ररी थाहा छ। मैले पनि भोगेको हो यो कुरोहरू र हामीलाई 2 वर्षको लकडाउनमा यसले ढकेलेको थियो। भनेदेखिलाई जब 4Gको अफिसियली एन्ड ग्लोबल्ली यसको लन्च जहिले भएको थियो भने हेर्छौँ भनेदेखिलाई 2009मा भएको यो कुरा। अनि जब 2009मा यो ग्लोबल्ली लन्च भयो कमर्सियल्ली, त्यति बेला तपाईँहरूलाई थाहा छ स्वाइन फ्लूले कति मार्यो। तपाईँहरूले यसको डिटेल्सहरू हेर्नुहोस्। जब 1998मा यो 3G lunch गरियो कमर्सियल्ली एन्ड अफिसियल्ली, त्यति बेला हामीले हेर्छौँ भनेदेखिलाई त्यो समयमा इन्फ्लुएन्जाले कति धेरै महामारी ल्याएको थियो। हरेक यसरी नै भन्छु, हरेक अपडेटमा यो इलेक्ट्रोम्याग्नेटिक फिल्डको अपडेट्सले मान्छेको लाइफमा यत्रो डरलाग्दो महामारी ल्याएको कुरोहरू तपाईँहरूले कुन प्रकारले हेर्नुहुन्छ? म तपाईँहरूको मेरो आफ्नो विचार राख्दैछु तपाईँहरूलाई। 2Gलाई ग्लोबली लन्च गरेको इयरलाई हेर्छौँ भनेदेखिलाई 1991मा त्यो समयमा इन्फ्लुएन्जा ए भन्ने भाइरसले कति ठुलो महामारी ल्याएको थियो। तपाईँहरूले यो कुरोहरूलाई विचार गर्नुहोस्। हाम्रो लाइफमा अपग्रेडसँगै कति ठुलो महामारी आउँदैछ भन्ने कुरोहरू सायद मान्छेले यो कुरोहरूलाई त्यस्तो नोटिस गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अनि जब 1Gलाई पनि हामी हेर्छौँ भनेदेखिलाई 1979मा जब अफिसियली यो लन्च गरेको थियो, ग्लोबल्ली लन्च भयो, त्यो समयमा रसियन फ्लूले कति धेरै महामारी ल्याएको थियो भन्ने कुरोहरू हामी पाउँछौँ। यसैले गर्दाखेरि हाम्रो निम्ति यो इलेक्ट्रोम्याग्नेटिक फिल्डमा कति चाहिँ जरुरी छ र कति चाहिँ यसले हामीलाई ह्याम्पर गर्दैछ, कति चाहिँ यसले हाम्रो लाइफलाई, इफेक्ट बनाउँदैछ भन्ने कुराहरू तपाईँहरूसँग यसरी राखेँ। अनि जब हामी हेर्छौँ 2020को हेल्थ क्राइसिस जब भएको थियो नि, त्यति बेलाखेरि भ्याक्सिन्सहरू लिने कामहरू भएको थियो। 2020मा हामीले पनि लगायौँ। अनि त्यो समयमा वर्ल्डमा यस्तो तिनवटा कन्ट्रीले चाहिँ भ्याक्सिन्स लगाउनु लिनुदेखि चाहिँ अभोइड गरेको थियो। तिनवटा कन्ट्रीको प्रेसिडेन्टले चाहिँ यसलाई चाहिँ नलगाउने उनीहरूले घोषणा गरेको थियो आफ्नो देशमा चाहिँ। यो तिनवटा राष्ट्रहरूले चाहिँ उनीहरूले चाहिँ यो भ्याक्सिन्स नलगाउने, कोभिडको भ्याक्सिन्स नलगाउने भनेर उनीहरूले घोषणा गरेको थियो। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यस्तो समयको अपडेट र मागेको कुरोहरू, समयले मागेको कुरो र अपडेटसँगै महामारी आउँदै गरेको कुरा र तिनवटा देशले उनीहरूले नलगाउने घोषणा गर्दाखेरि यो तिनवटा जसले चाहिँ उनीहरूले घोषणा गर्यो र तिनटै देशको प्रेसिडेन्टहरूको चाहिँ 2020 to 2021 को बिचमा चाहिँ उनीहरूको चाहिँ अब मर्डर भएको छ, हत्या भएको छ। अब यो मेरो आफ्नो विचार मात्रै हो, मैले भन्नु चाहेको होइन उनीहरूलाई यसरी गरियो उस्तो भयो भनेको होइन। अब तर एउटा कस्तो कोइन्सिडेन्स हो कि, अब कोइन्सिडेन्स कस्तो खालको कोइन्सिडेन्स, अचम्म खालको कोइन्सिडेन्स। र यस्तै हो, यस्तो हाम्रो लाइफमा इलेक्ट्रोम्याग्नेटिक फिल्डको अपडेट्सहरूले चाहिँ मान्छेको जीवनमा यसरी महामारी ल्याउँदैछ। र एउटा खुसीको कुरा भनौँ या दुःखीको कुरा तपाईँहरूलाई के कस्तो लाग्छ? अब 2030मा चाहिँ officially and globally 6G launch हुँदैछ। अब यो 6Gले तपाईँ र मेरो जीवनमा कस्तो महामारी ल्याउने भन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन जस्तै एउटा सङ्गठन अनि ESCMID, जसको full form European Society of Clinical Microbiology and Infectious Disease, यस्तो सङ्गठनहरूले चाहिँ अलर्ट गराएको छ, घोषणा गरेको छ। जुन चाहिँ 2020मा एउटा महामारी आयो कोभिड, त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको त्यसले त्यस्तो डरलाग्दो थियो, त्यो डरलाग्दो थियो। त्यसले तर मलाई लाग्छ 10वटा स्पिसिसहरूलाई मात्रै त्यसले चाहिँ असर गरिएको थियो, त्यसले इन्फेक्ट गरिएको थियो। तर अब आउने फ्युचरमा आउने चाहिँ महामारी चाहिँ यस्तो हुन्छ भनिएको छ। यो वर्ल्ड हेल्थ अर्गनाइजेसन जो मैले तपाईँहरूलाई भन्दैछु, यो अर्गनाइजेसनहरूले जसले चाहिँ उनीहरूले चाहिँ इन्टरनेसनली यस्तो बडी हो जसले चाहिँ आउन लागेको उनीहरूले रिसर्च गरेर अब आउन लागेको यो कुरोहरूलाई उनीहरूले भन्ने गर्छ। अनि कोभिडको बारेमा यसरी उनीहरूले भनिएको थियो र अब आउने महामारी भन्दैछ उनीहरूले, अब चाँडै महामारी यो कुराहरू आउँछ हाम्रो लाइफमा। यो चाहिँ कोभिडभन्दा चाहिँ 50 टाइम्स डरलाग्दो छ भनेर भनिँदैछ। अब कोभिडले एउटा 10वटा स्पिसिसलाई मात्र असर गर्न सकेको थियो, त्यति गर्दाखेरि मान्छे लगाएर त्यति गर्दाखेरि मान्छेको लाइफमा यस्तो डरलाग्दो हरेक कुरोको क्राइसिस आयो, हेल्थ क्राइसिस आयो, हाम्रो कुरोमा हरेक इकोनोमिकली हामी पछि भएर गयौँ। र अझै फेरि अब 2030मा 6G launch हुँदैछ, खुसी या दुखीको कुरा। अब त्यस्तै प्रकारले अर्को महामारीले के ल्याउने हो? साँच्ची नै यो मान्छेको हाम्रो लाइफमा जब जबको अपडेटहरू 4G 5G जब अपडेट्सहरू आयो, सँगसँगै महामारीहरू आएको कुरो, साँच्ची नै यो एउटा कोइन्सिडेन्सै हो कि यो एउटा प्रिप्लान थियो जस्तो लाग्छ तपाईँहरूलाई? अब यो आउने जो कोभिडलाई जब गएको कोभिडलाई हेर्छौँ भनेदेखिलाई यति धेर त्यो कोभिडको असरले गर्दा हरेक कुरोको हामीलाई क्राइसिसमा सँगै 2 वर्षको लकडाउनमा ढकेलेर लग्यो भनेदेखिलाई यो आउने जो महामारी छ त्यसले मान्छेलाई कति धेरै असर गर्छ होला। यो त कोभिडभन्दा 50 टाइम्स डरलाग्दो छ मान्छेको निम्ति। अनि रिसर्चले भन्छ वर्ल्डको लिडिङ मेडिकल साइन्टिस्टहरूलाई लिएर उनीहरूले गरेको रिसर्चमा जो डेटा छ उनीहरूले भन्दैछ यो चाहिँ मान्छेले कल्पना गरेको भन्दा धेरै डरलाग्दो महामारी आउँछ। सँगै फेरि भन्दैछ 2030मा 6G launch हुँदैछ। यो के जस्तो लाग्छ तपाईँहरूलाई? सो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् है।
यसले भन्दैछ मान्छेलाई लगाएर 40, कति, 90 बर्ड स्पिसिसलाई यसले असर गर्छ डरलाग्दो। अब 90 बर्ड स्पिसिसलाई भनिसकेपछि त कति धेरै हो कोभिडभन्दा। अनि मान्छे लगाएर त्यसमा पनि अनि 48 म्यामल्स स्पिसिसलाई चाहिँ यसले डरलाग्दो प्रकारले असर गर्छ भनेर भनिँदैछ। भनेपछि हाम्रो लाइफ कस्तो समयमा छौँ हामी आफै हेरौँ। अब खुसी या दुखीको कुरो त छँदैछ, कतिलाई सही लाग्छ कतिलाई गलत लाग्छ। तपाईँहरूले यो कुरोमा कमेन्ट गरिदिनुहोस्। जे होस् यो यस्तो इन्ट्रेस्टिङ भिडियोजहरू मलाई यो भिडियो बनाउनुमा मैले यति धेरै खोज्दा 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 यसको मलाई चाहिँ इन्ट्रेस्ट लागेकोले गर्दा खोजेको हो, यति धेरै खोजेँ, अब मैले पाएँ र मैले त्यो कुरोलाई लिएर एनालिसिस गर्दै बुझ्दै जाँदाखेरि चाहिँ अब यो समयहरूमा रहेछौँ हामी। अब आउने समयहरू चाहिँ कस्तो हुन्छ होला, अब एआईदेखि पनि अझै एडभान्स समयहरू चाहिँ कस्तो हुन्छ होला भन्ने कुरोहरू मलाई लागेको हो। र यो एउटा भ्लग भनौँ बनाएको, तपाईँहरूलाई के कस्तो लाग्छ तपाईँहरूले आफ्नो विचार राखिदिनुहोस्। र तपाईँहरूलाई यो भिडियो मन परे अभियसली लाइक सेयर र सब्सक्राइब चाहिँ गरिदिनुहोस्। हुन्छ, thank you, thanks for watching.